गरेर लिन्छौँ। त्यसपछि टोल टोलमा टोल टोलका उपभोक्ता समितिका संयोजक, क्लबका संयोजकहरूसँग फेरि पनि बजेट हामी माग्छौँ। मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 4 कार्यक्रम सार्वजनिक सुनवाई तथा 62-83को योजना छनौट कार्यक्रममा मैले विभिन्न पहिला गरेका कामहरूको बारेमा म पढ्न गइरहेको छु। हामी 2079 साल वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित भई पद बहाली गरेको आज 3 वर्ष कटिसकेपछि 2079 साल जेठ 16 गतेबाट हामीले आफ्नो कार्यभार सम्हालेका थियौँ। यो 3 वर्ष कार्यकालमा हामीले कति काम गर्न सक्यौँ, कति गर्न सकेनौँ, पुनः एकपटक निष्पक्ष मूल्याङ्कन गर्न समय तपाईँहरूको हातमा आएको छ। हामीले गरेका हरेक क्रियाकलापको बारेमा वडाका हरेक तह र तर्कका नागरिकहरूले थाहा पाउनुपर्ने, सुसूचित हुनु पाउनुपर्ने भएकोलाई सुनिश्चित गर्न आज हामी आम नागरिकको बीचमा यो सार्वजनिक नागरिक सुनवाई कार्यक्रम आयोजना गरी तपाईँहरू सामु खडा भएका छौँ। यो 3 वर्षको कार्यकालमा अधिकांश सडकहरू कालोपत्र भएका छन्, धेरै सडकहरू ढलान भएका छन्, टोल टोलमा गल्ली बाटाहरूमा ब्लक छापेका छन्, खानेपानीका लाइन विस्तार भएका छन्, जनताको गुनासो नआउने गरी सडक बत्तीको व्यवस्था गर्ने प्रयास गरिएको छ। खानेपानीको समस्या भएका स्थानमा बोरिङ गरी सर्वसुलभ पानीको व्यवस्था भएको छ। सबै सामुदायिक विद्यालयहरूमा बोरिङ गरी भेषजसहितको शुद्ध खानेपानीको व्यवस्था भएको छ। नागरिकका लागि घुम्न र आराम गर्न पार्कहरू निर्माण भएको छ। सो पार्कहरूलाई जीवन्त र सफा राख्नको लागि काठमाडौँ महानगरपालिकाको श्रम बैंकमा आबद्ध श्रमिकहरूलाई खटाई सरसफाइ र हेरचाह गर्ने कार्य गरिरहेका छौँ। वडा कार्यालयबाट निर्माण भएका पार्कहरू तथा शङ्ख पार्कमा बच्चाहरूको लागि खेल्ने सामान, युवाहरूको लागि जिमको सामग्रीहरू जडान गरिएको छ। ज्येष्ठ नागरिकको लागि मन बहलाउन तथा आराम पूर्व समय व्यतीत गर्नको लागि ज्येष्ठ नागरिक पार्क निर्माण गरिएको छ। साथै वडा कार्यालयबाट नियमित सरसफाइ गर्नको लागि एकजना कर्मचारीको व्यवस्था गरी पार्क सफाइ तथा ध्यान पुर्याएको छ। सङ्घीय सरकारका विकास संस्थाहरूको उपयुक्त नीति योजना र समन्वय र सहकार्य नहुँदा हामीले निर्माण गर्दै जाने खानेपानी मेलम्ची आयोजना र नेपाल विद्युत प्राधिकरणहरूले सडक खन्दै जाने र खनिएका सडक निर्माण नगर्दा सडक पुनः धुलामय र हिलामय भएर लामो समयसम्म वडावासीले शास्ति बेहोर्नु पर्यो। वडा कार्यालयले छिटोभन्दा छिटो खनिएका सडक निर्माण गर्न मेलम्ची खानेपानी आयोजना र नेपाल विद्युत प्राधिकरणलाई कार्यालयमा बोलाई पटक पटक अनुरोध गरियो, जसको कारण विगत वर्षको भन्दा अहिले धेरै सडकहरू कालोपत्र कार्य भइसकेको छ। अहिले वडाका अधिकांश सडकहरू पिच गरी हिलो र धुलोमुक्त सडक भएको छ र हुने क्रम छ। अझ धेरै सडकहरू हामीले गर्न बाँकी छ, त्यो योजनामा छ। यो चाँडै नै पानी परेन भने सम्पूर्ण सडकहरू हामी कालोपत्र गर्नेछौँ। यस वर्षको असाढ महिना अगावै 4 वटा अन्तर्गत धेरै सडकहरू कालोपत्र गरिसक्ने योजनाका साथ अगाडि बढिरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। यस वर्ष चालु योजना र विवरणहरू। गत वर्ष कानपा वडा नम्बर वडा 4 कार्यालयभित्र रहेका सबै घरहरूको घर नम्बर नदोहोरिने गरी घर नम्बरिङ गर्ने कार्य सम्पन्न भएको छ। त्यो सम्पन्न गर्दाखेरि हामीले उहाँहरूलाई घर घरमा गएर उहाँहरू घरधनीलाई भनेर जानु भनेको थिएँ। उहाँहरू दिउँसो अफिस टाइममा जानु हुँदो रहेछ। धेरै घरधनीलाई उहाँले भन्नु पनि भ्याएन। त्यो धेरै जस्तो घरको मान्छेलाई हामीले घरको त्यो भित्तामा नम्बर लेखेको धेरैलाई थाहा नै नरहेछ। त्यही भएर हामीले हाम्रो वडा कानपा वडा नम्बर 4 को साइडमा हामीले त्यो सूचना प्रवाह गरेका थियौँ। धेरै जस्तो मान्छेले हेर्नुभएको मान्छेले उहाँहरूले घर नम्बर राख्नु भएको छ। धेरै मान्छेले हेर्नुभएको छैन भने राख्नु पनि भएको छैन जस्तो मलाई लाग्छ। जसमा सडक मार्ग वा गल्ली बाटोको नामकरण सहित कुन मार्गमा कसको घर रहेको छ भन्ने कुरा सजिलै पत्ता लगाउन सकिने भएको छ। त्यसलाई यस वर्ष थपेका नयाँ घरहरूको अपडेट गर्ने कार्य भएको छ र सबै घरहरूमा घर नम्बर प्लेट दिनको लागि तयारी भइरहेको छ। सबै सामुदायिक विद्यालयका भाइ बहिनीहरूलाई CSK को तालिम उपलब्ध गराइएको छ। महानगरपालिका 4 वडाभित्र 4वटा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई एक एक दिन र अन्य संस्थालाई विद्यालयमा एक दिन गरी 5 दिने सामाजिक परामर्शको सम्बन्धी तालिम उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयको पठन पाठनमा सहयोग पुगोस् भन्ने हेतुले सबै सामुदायिक विद्यालयलाई माइक, साउन्ड सिस्टम वितरण, खानेपानीको व्यवस्थापन, शौचालयको व्यवस्थापन, खेलकुद सामानहरू वितरण, योगा म्याट वितरण गर्ने कार्य गरिएको छ। वडाभित्रको कला, संस्कृति तथा सम्पदाको प्रबन्धन संरक्षण गर्ने अभिप्रायले विभिन्न मन्दिर, ज्येष्ठ नागरिक क्लब, आध्यात्मिक संस्थाहरूलाई भजनको सामान वितरण गरिएको साथै योग शिविरमा योगाको लागि आवश्यक सामान, म्याट्रेस, त्रिपाल लगायतका सामानहरू उपलब्ध गराइएको छ। वडाभित्रको ऐतिहासिक सांस्कृतिक मन्दिरहरू टुणादेवी, चुनदेवी, धुम्बाराई ऐतिहासिक परिचय सहितको QR heading board जडान गरिएको छ। कानपा वडा 4 वडा उज्यालो वडा बनाउनका लागि वडाका विभिन्न सडक, बत्ती, मठ, मन्दिर, सार्वजनिक स्थान लगायतका स्थानहरूमा स्थानीयवासीको माग अनुसार सडक बत्ती जडान गर्ने काम गरिएको छ। महाराजगञ्ज प्रहरीवृत्त र मालिगाउँ प्रहरीवृत्तको थुनुवा कक्ष वडा कार्यालय एसी जडान गरिदिएको छ। जस्तै हामीले सामुदायिक स्कुलमा 200 विद्यार्थीलाई खगोलशास्त्र क्षुद्र ग्रह खोज्ने तालिम दियौँ। हामीले त्यसमा हाम्रा वडावासी एलएन बराल भन्ने हाम्रो वैज्ञानिक, युवा वैज्ञानिक हुनुहुन्छ, उहाँले भन्दा नि अहिले हामीले ट्रेनिङ दिएर 37वटा क्षुद्र ग्रह पत्ता लगायौँ। हामीले वडाले robotics, remote control plane, satellite प्रविधि, रकेट साइन्स, आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी हामीले सामुदायिक वडालाई ट्रेनिङ दियौँ र हामीले त्यो अर्को हाम्रो संस्थागत विद्यालय पनि अब हामी ट्रेनिङ दिनेछौँ। भौतिक पूर्वाधार विकास। वडा कार्यालयले वडाभित्र सबै सडक तथा गल्लीहरूमा पिच गर्ने, ढलान गर्ने, प्लस छाप्ने कार्य गरी करिब करिब हिलो र धुलोमुक्त सडक बनाइएको छ। यस वर्षको वडाको पूर्वाधार विकास निर्माण कार्यका लागि वडा कार्यालयमा प्राप्त बजेटलाई वडाको सबै क्षेत्रलाई समेटेर समानुपातिक रूपमा बाँडफाँड गर्दै वडा अन्तर्गतका सम्पूर्ण सडकहरू तथा सहायक सडकहरूमा वडा कार्यालय मार्फत पिच ढलान गराइयो, जसले गर्दा वडाको भौतिक पूर्वाधार क्षेत्रमा निकै सुधार देखिएको छ। आगामी आर्थिक वर्षमा गर्नुपर्ने योजनाका लागि योजनाको नाम, परिणाम के हो लागि योजनाको नाम, परिणाम
अब म आसन गर्नको क्रममा अहिले पनि भनेको नेकपा माओवादी काठमाडौँबाट यहाँ प्रतिनिधित्व गर्नुहुने राजेश शर्मालाई आसन गर्नको लागि मैले अनुरोध गरेँ।
उल्लेख गरी हामीलाई
त्यसै गरी हाम्रो वडाको पूर्व जनप्रतिनिधि वडा सदस्य ध्रुव त्रिपाठीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी महाराजगञ्ज प्रहरी वृत्तबाट।
कसरी कार्यान्वयन गर्ने र भएका कामहरूको बारेमा के छ भनेर समीक्षा गर्ने एउटा जमर्को गर्यो। त्यसको लागि वडा समितिलाई विशेष धन्यवाद। त्यसमा पनि नेतृत्व गर्ने आदरणीय दिनेश महर्जनज्यूलाई विशेष विशेष धन्यवाद। यो हुन त यो निरन्तरता जस्तो पनि देखिन्छ। अब यो म विपक्षी भएर भने होइन, निरन्तरता जस्तो पनि देखिन्छ। 3 वर्ष, करिब 3 वर्षदेखि नै उहाँहरूले यो वडालाई निरन्तर रूपमा चलाइराख्नु भएको छ र यो वडामा भएका गतिविधिहरू वास्तवमै सराहनीय चाहिँ छ। त्यसलाई फेरि मैले अन्यथा कुनै चाहिँ उ गरेको होइन, तर अब सराहनीय रूपमै काम गर्नुभएको छ। अब अलिअलि दुःख हुन्छ। अघि हाम्रो आदरणीय अध्यक्षज्यूले विस्तृत रूपमा भनिसक्नुभयो, भौतिक निर्माणका कुरा, अन्य कुराहरू पनि के कति कामहरू भयो भनेर उहाँले भन्नुभएको छ। त्यो यथार्थ कुरो छ, कुनै ढाँट्न पर्ने कुरो छैन। त्यो हजुर हामीबाटै गत वर्ष योजनाहरू लिएर त्यो मार्फतै त्यसमा कमसेकम आफ्नो मूल्याङ्कन भनेको मतलब प्रायोरिटीमा राखेर कुन प्रायोरिटीमा फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटी भनेर राखेर काम गर्नुभएको छ। त्यसमा हामीले चाहिँ म चाहिँ विशेष गरी यो लामटाङ्गी मार्ग भएकोले, त्यसको बासी भएकोले अलिकति दुःख चाहिँ मैले बढी नै पाएँ, किनभने त्यो सुरुमै खनियो, अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, यसमा कम्प्लेन गर्नुपर्ने कुरो केही छैन, उहाँहरूको पनि दोष होइन। यो प्राकृतिक विपत्तिको कारणले पनि केही भयो र अलिकति नखनिदिया भए हुन्थ्यो भन्ने चाहिँ धेरै लाग्यो। पहिल्यै खनेर त्यत्तिकै बस्यो भन्ने चाहिँ लाग्यो, तर अब त्यो सम्पन्न भइसकेको छ। त्यसको लागि हाम्रो अध्यक्षज्यूलाई अब अरू अरू मार्गभन्दा यसलाई प्रायोरिटीमा राखेर पहिलो प्रायोरिटीमै काम सुरु हुने बित्तिकै गरिदिनु भयो। त्यसको लागि अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण टिम र प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
गर्थेँ र त्यहाँको सहसचिव पनि भएको नाताले हाम्रो क्लबले चाहिँ त्यहाँ दुईवटा, हजुर, अब सचिव हुनेवाला, अबको एजिएममा सचिव हुन्छु, अहिले चाहिँ सहसचिवै भनौँ होइन। त्यहाँ चाहिँ हामीले चाहिँ 2043 सालदेखि योगाको कार्यक्रम निरन्तर रूपमा गरिरहेका छौँ। त्यहाँ चाहिँ नि ज्येष्ठ नागरिकहरू पनि आउनुहुन्छ, पढे लेखेका बुद्धिजीवीहरू पनि आउनुहुन्छ। त्यो योगा हलमा चाहिँ अहिले के छ भने त्यो योगानुरागीहरूको चाहिँ सङ्ख्या बढ्दै गएको छ, त्यो भवन चाहिँ अलिक साङ्ग्रो भइरहेको छ। त्यो कमसेकम पनि 1000 स्क्वायरमा विस्तार गरेर गर्नको लागि चाहिँ त्यसलाई मेरो चाहिँ एप्रोक्सिमेटली चाहिँ विचार के छ भने 30 लाख जतिको बजेट चाहिँ त्यहाँ आवश्यक पर्छ। त्यो एउटा चाहिँ म यहाँ मञ्चबाट रिक्वेस्ट गर्न चाहन्छु।
एक दुईवटा समस्याहरू चाहिँ यहाँ लिएर आएका छौँ। उपरोक्त मैले पढेर पनि सुनाउँदैछु। उपरोक्त विषयमा यस वडा कार्यालयको यति सडा नम्बर 42 668 65 2081 82 मिति 2081 2/5 गतेको सूचना प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा वडा कार्यालयबाट विगतमा जस्तै यो वर्ष पनि सम्बन्ध सरोकारवाला पक्षहरूको बिचमा वडाभित्र भइरहेका समस्या र यसका समाधानका उपायहरूको सम्बन्धमा यसरी सार्वजनिक सुनवाई कार्यक्रम गर्ने कार्य सराहनीय भएको हुँदा यस महालक्ष्मी उपभोक्ता समिति श्रीमान अध्यक्षज्यू लगायत सिङ्गो वडा 4का जनप्रतिनिधिहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत विगतमा पनि टोलवासीका समस्याहरूलाई वडा कार्यालयबाट सम्बोधन हुँदै आइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। हाल यस महालक्ष्मी उपभोक्ता समिति मातहत रहेका सम्पूर्ण टोलवासीहरूको तर्फबाट आगामी वर्ष 82-83 को पूर्वाधार विकासको लागि निम्नानुसार योजना माग गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु।